दर्शकवृन्द, कुनै पल कसैको साथ नपाएको भए यी अबोध बालबालिकाको भविष्य के हुन्थ्यो होला? कसैले भरण पोषण र रेखदेख नगरे यी बालबच्चाहरूको भविष्य के होला? कुनै समय यी बालबालिकाले अभिभावक नपाएको भए उनीहरूको भविष्य कस्तो हुन्थ्यो होला? कल्पना मात्र गर्न सक्दछौँ। आज यी बालबालिकाहरू पारिवारिक वातावरणमा मुस्कान सेवाको हाम्रो घरमा आश्रय पाइरहेका छन् र त उनीहरू यति खुसी भएर गीत गाइरहेका छन्, नाचिरहेका छन्। हरेक शुक्रबार उनीहरू यसरी नै हाम्रो घरमा नाच्छन्, गाउँछन्, रमाइलो गर्छन्। उनीहरू खुसी छन् अनि अनुशासित पनि छन्। हरेक दिन स्कुल जान्छन्, खेल्छन्, पढ्छन्। यसरी घरायसी वातावरणमा पढ्ने खेल्ने बालबालिकाहरूको सम्पूर्ण भरणपोषणको काम काठमाडौँको नयाँ बानेश्वर स्थित मुस्कान सेवाले गरिरहेको छ। सन् 2010 सालमा स्थापना भएको यो संस्थाका सञ्चालक भवानी कुमारी राईले बालबालिकाको स्याहार सुसार मात्र होइन, पालन पोषणको व्यवस्था समेत गरेकी छिन्। त्यसैले त आज 15 जना बालबालिकाको आमा बनेकी छिन् भवानी। भवानीको 5 वर्ष बितिसकेको छ बालबालिकाको हेरचाहमा। आफ्नै हेरचाहमा हुर्केका एकजना बच्चा यस वर्षको प्रवेशिका परीक्षामा सामेल हुनेछन्। त्यसैले भवानी पनि खुसी छिन्।
8-10 जना बच्चा यसो जम्मा गर्छु अनि मेरो बच्चाहरूसित मैले बिताउन नपाएको चिजहरू, गर्न नपाएको चिजहरू चाहिँ यो बच्चाहरूसित लिन्छु भन्ने हिसाब किताबले उ गरेको।
आमा बाबा नभएका, बाबा जेल परेका, आमाले छाडेर बिचलीमा परेका बालबालिकाहरूले हाम्रो घरमा आश्रय पाइरहेका छन्। बेलायतमा बालबालिकाहरूसँग 10 वर्ष काम गरेको अनुभवले पनि भवानीलाई यहाँ बालबालिकासँग काम गर्न सहज बनेको छ। सानो सहयोगी भावनाले सुरुवात भएको हाम्रो घरमा अहिले 15 जना बालबालिका छन्। हाम्रो घर सञ्चालनका लागि भवानीले सुरुमा आँट गरिन्, त्यही आँटमा साथ दिनेहरू पनि थपिए।
सहयोगीहरूलाई त मैले त दिने धन्यवाद मात्रै हो होइन, तर भगवान्ले उहाँहरूलाई एकदमै धेरै आशीर्वाद दिनुहुन्छ, उहाँहरूको भनेको जस्तो पुर्याइदिनुहुन्छ। म चाहिँ त्यो चाहिँ एकदमै विश्वास गर्छु, किनभने म मेरै परिवारबाट पनि विश्वास गर्छु। भगवान्को कृपाले अहिलेसम्म अब मेरो परिवारहरूमा प्रगति नै भइरहेको छ। जति पनि अब सहयोगीहरूको पनि म प्रगति नै देख्न पाऊँ होइन।
घरायसी वातावरण पाउँदै पालन पोषण हुन थालेपछि बालबालिकाहरूले पनि हाम्रो घरलाई आफ्नो घर ठान्न थालेका छन्। सबैले राम्रो घरमा हुर्किने र शिक्षा पाउने अवसर पाएका छन्। सामान्य इच्छाले सुरुवात भएको यो उदाहरणीय काम अहिले दीर्घकालीन योजना नै बनेको छ भवानीको लागि। त्यसैले उनी अब आफ्नो भवन बनाएर अघि बढ्ने योजनामा छिन्।
अब हामी रेन्टमा बसिरहेछौँ। अब रेन्टमा सरिराख्नु पर्दाखेरि बच्चाहरूको स्कुलदेखि लिएर इन्भाइरोमेन्टदेखि लिएर सामानहरू टुटफुटदेखि लिएर धेरै कुरामा हामीलाई एकदम दुःख भइरहेको कारणले गर्दाखेरि एउटा पर्मानेन्ट घरको लागि सोच गरिरहेको छु। त्यसको लागि मैले फन्ड रेज गरेर अहिले अब 10 आना जग्गा किनी पनि सकेको छु सूर्य विनायकमा। अनि अब बाँकी सबै गर्दाखेरि 1.5 रोपनी किन्ने सोच राखिरहेको छु।
बालबालिकाहरू खुसी छन्, रमाइरहेका छन्। बालबालिकाहरूले जन्म दिने आमाबाट पाउनुपर्ने माया नपाए पनि पालन पोषण, शिक्षा दीक्षा दिने आमा पाएका छन्। त्यसैले बालबालिकाहरू खुसी छन्, आमाप्रति कृतज्ञ छन्।
मामुले हामीलाई अहिलेसम्म एकदमै मेहनत गरेर पढाउनु भएको छ। उहाँले हाम्रो लागि चाहिँ जे कुरा पनि गर्न सक्नुहुन्छ, गर्न तयार हुनुहुन्छ है। अब हामी पढ्नुको लागि उहाँले उहाँको साथीहरूबाट हामी एकदम ठुलो स्कुलमा अहिले पढिराखेको छौँ। हामीले सबै कुरा एकदम राम्रो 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 कुरा गर्नु पाइरहेको छ। उहाँले हाम्रो लागि चाहिँ एकदम धेरै मेहनत गरिरहनु भएको छ।
त्यो खालि क्लासमा पढेर त भएन, अहिले सोसाइटीमा के के भइरहेछ, आफूभन्दा सिकेको मान्छेहरू पनि छ, तिनीहरूसँग let's learn about society. अनि त्यसैको बारेमा एउटा यो पनि ठाउँ छ। म आन्टीको बारेमा पहिला पनि भनेँ तपाईँलाई, आन्टीसँग म धेरै सिक्न आउँछु जति कि हाम्रो बच्चाहरू।
बालबालिकाहरू विगत सम्झन चाहन्नन्। विगत सम्झायो भने उनीहरू रुन थाल्छन्। बालबालिकाहरू विगत सम्झन पनि चाहन्नन्। बालबालिकाहरूको सुनौलो भविष्यका लागि विगत होइन, वर्तमान र भविष्यलाई सोचौँ। उनीहरूको कल्याण यसैमा हुनेछ। क्यामेरा पर्सन लाला गुरुङका साथमा एबिसी रिपोर्टर दण्ड गुरुङ, काठमाडौँ।